इलामका कार्यालय सहयोगी देव ती खत्रीले अमिन तथा सर्वेक्षणको काम गर्ने गरेको पाइएको छ। केही दिन अघि इलाम नगरपालिका 9 गोलाखर्कका प्रेम चौहान र नेत्रकला अधिकारी चौहानको जग्गा नाप्न गएका थिए। उनले 6 आना भनेर नापिएको जग्गा पछि 5.5 आनामा मात्र पुष्टि भएपछि खैलाबैला मचिएको छ। प्रेम र नेत्रकलाले एक स्थानीय छत्रकुमारी कट्टेललाई जग्गा बिक्री गर्नका लागि मालपोत कार्यालय आउँदा सो कुरा खुलेको हो। कार्यालयमा आउँदा आफै अमिन भन्दै ती खत्रीले नाप्न आउने भनेको र नाप्न गएको र अहिले जग्गाको क्षेत्रफल नमिलिएको बताइन्।
जस्तै भनिदिनु हो भने हाम्रो घरको मालिक होइन प्रेम चौहान र यशोदा पटेल उसको नाउँ हो होइन, दुईजना उहाँहरू अमिनी बोलाउन आउनुभएको होइन। अमिनी बोलाउन आउँदाखेरि उनीहरूले यहाँ आउनुभयो, यहाँ आएर अमिनी बोलाउँदाखेरि देव सरलाई सोध्नुभयो अरे, यहाँ म अमिनीलाई बोलाउन आएको, कहाँनिर हो निवेदन हाल्ने ठाउँ, निवेदनमा के भनेर हाल्नुपर्छ भन्दाखेरि मैले म नापिदिन्छु भन्नुभयो अरे होइन। म नापिदिन्छु भन्दाखेरि उहाँले हुन्छ नापिदिनुहुन्छ भने हुन्छ नि त भनेर उहाँहरू जानुभएछ। अनि भोलिपल्ट पर्सिपल्ट गएर उहाँले नापिदिनु भयो जग्गा।
जग्गा खरिदकर्ता कट्टेलले नाप्नमा गल्ती भएका कारण मालपोतबाट काम हुन नसकेकाले आफूहरू झन्झट बेहोर्नु परेको बताइन्।
आएको थियो कि अनि त्यो हिजो 6 आनाको भनेर ल्यायो, आज 5.5 आनामा भन्नुभयो। जानु त भएको थियो, अब त्यही 6 आना भन्ने कुरा भयो, हुन्छ भनेर भनेको, अब यहाँ आएर चाहिँ मिल्दो रहेनछ कि।
कार्यालय सहयोगी देवती खत्रीले भने आफूले गल्ती नगरेको बताउँदै आएका छन्।
यस्तो छ कि अब गोदकतिर त्यो उता सुयाकतिर पनि मान्छे यसो सिकेको मान्छे, झापातिर प्रायः त्यसरी सिकेको मान्छेले पनि गर्छन्। मैले अमिन भन्दा त्यो हिसाब किताब यसै तर्फ सर्फ हेर्दै भन्दा त सक्यो नि, होइन?
तर नाप्नु नै भयो अरे नि दाजुले त होइन, उहाँले त्यसै भन्नुभयो हामीलाई।
होइन, अब नाप जाप भनेको त तपाईँले पनि नाप्नु सक्नुभयो नि, होइन? जान्दा त
होइन सर, मलाई नाप्नै आउँदैन, मेरो त्यो भन्ने त अब।
ए अब त्यति हो, मैले अरू कुरो केही गरेको छैन।
हाल इलाम नगरपालिका 9 गोलाखर्क साबिक इलाम नगरपालिकाभित्र पर्दछ। त्यहाँ अमिनले नापे बापत 916 रुपैयाँ लिन पाइन्छ, तर कार्यालय सहयोगी ती खत्रीले भने 4000 रुपैयाँ रकम लिएका छन्। यता नापी कार्यालय इलामका प्रमुख सुमन विक्रम पन्तले भने यो सरासर गल्ती भएको स्वीकार्नुभयो, तर कार्यालयमा बिना जानकारी यस्तो काम भइरहेको उहाँको भनाइ छ।
चाहिँ नि कार्यालयमा अनाधिकृत रूपमा कार्यालयबाट जान पाइँदैन। कार्यालयमा अनिवार्य रूपमा फिल्डमा यो चाहिँ हाम्रो राजस्व दस्तुर बुझाएर मात्रै कर्मचारीहरू फिल्डमा जानुपर्छ। यो चाहिँ अन्यथा त्यो हो भने त्यो त आधिकारिक हुँदैन। कार्यालयमा चाहिँ यो बसेर राजस्व नबुझाइकन गएका कर्मचारीहरूलाई हामीले आधिकारिक मान्दैनौँ।
यसरी कार्यालय सहयोगीले नै अमिनको काम गर्न थालेपछि अमिन विषय खर्च गरी गरी किन पढ्ने अनि जान्दै नजानेको मान्छेले यस्तो काम गरेर सेवाग्राहीहरूलाई शास्ति भएको छ। यसको क्षतिपूर्ति कसले दिने? यो सानो गल्ती हुँदै होइन। यस्तो प्रविधि बढ्दै गयो भने सामान्य मानिसहरूलाई मात्र होइन, नेपाल सरकारलाई पनि राजस्वको पैसा जम्मा नहुँदा सिङ्गो देशलाई नै घाटा हुन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्ने हो कि? इलामबाट टीका खतिवडाको रिपोर्ट।